जेन.जीले गरेको एउटा सृजनशील आन्दोलनमाथि घुसपैठ गरेर त्यो आन्दोलनलाई सक्नका लागि, त्यो आन्दोलन तुयाउनका लागि जुन भूमिका निर्वाह गरियो, जुन आन्दोलनमा दमन भयो, त्यो आन्दोलनको दमन र यो घुसपैठ र सार्वजनिक सम्पत्तिमाथि जुन आगजनी भएको छ, तोडफोड भएको छ, लुटपाट भएको छ, यसलाई पनि छानबिन गर्ने एउटा आयोग बनाएर छानबिन गर्नुपर्छ। सार्वभौम सत्ता जब नागरिकमा हुन्छ, जनतामा हुन्छ, त्यो सार्वभौम सत्ता सम्पन्न नागरिकले संविधान बनाउन पनि सक्छ, संविधान संशोधन गर्न पनि सक्छ र संविधान खारेज गर्न पनि सक्छ। 2046 सालको आन्दोलनपछि संविधान कुन संविधानको धारामा टेकेर आयो? 2072-73को कुन धारामा टेकेर आयो? संविधान सार्वभौम सत्ता नागरिकले या जनताले चाह्यो भने संशोधन र खारेज दुवै कुराहरू हुन सक्छ। संविधानमा आवश्यक संशोधन गर्नै पर्छ। संविधान संशोधन नगरिकन चुनाव गराउनुको कुनै औचित्य छैन। यही संसद, यही शैली, यही तरिका। यो संसद वास्तवमै एउटा लिच्चडको पोखरी थियो, जहाँ केही दुई चारजना सांसदहरू थिए, त्यहाँ उनीहरूलाई सास फेर्न गाह्रो थियो, जहाँ साँच्चै एउटा राम्रा सांसदहरू थिए। त्यही संसद बिउताएर अथवा त्यही खालको संसदको फेरि निर्वाचन गराएर कुनै औचित्य छैन। कम्तीमा पनि यो मुलुक प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुने गरी यो मुलुकको संविधान संशोधन गर्न जरुरी छ। त्यो संविधान संशोधन गर्नका लागि उच्च स्तरीय संविधान संशोधन आयोग गठन हुन जरुरी छ र त्यो संविधान संशोधन आयोगको गठन भइसकेपछि, त्यसको सुझाव आइसकेपछि अहिलेको यो सरकारले सबैलाई सहमत बनाएर संविधान संशोधन गर्नुपर्छ। आन्दोलनको आँधीबेरीले ल्याएको यो परिवर्तनलाई सबैले स्वीकार्न जरुरी छ र यो परिवर्तनका संवाहकहरूलाई सम्मान गर्न जरुरी छ भन्ने केही राजनीतिक दलहरू जो आफूलाई ठुला दल हौँ भनेर दम्भ गर्छन्, उनीहरूको विज्ञप्तिमा आन्दोलन भनेर सम्बोधन छैन, घटना भन्दैछन्। घटना हो कि आन्दोलन हो भन्ने कुरा अझै पनि उनीहरूको त्यो दम्भले यसलाई घटना भन्दैछन्। जुन आन्दोलनको आँधीबेरीले सत्ता मात्र होइन, आर्मीको शिवपुरी डाँडामा शरण लिन जान पर्यो, अझै पनि त्यो होस, त्यो चेत खुलेको अवस्था छैन। त्यो दम्भ, त्यो घमण्ड आज पनि देखिन्छ। उहाँहरूले अहिले पनि संविधानको धारा र उपधाराका कुरा गर्दै हुनुहुन्छ। सार्वभौम सत्ता जब नागरिकमा हुन्छ, जनतामा हुन्छ, त्यो सार्वभौम सत्ता सम्पन्न नागरिकले संविधान बनाउन पनि सक्छ, संविधान संशोधन गर्न पनि सक्छ र संविधान खारेज गर्न पनि सक्छ। 2046 सालको आन्दोलनपछि संविधान कुन संविधानको धारामा टेकेर आयो? 2072-73को कुन धारामा टेकेर आयो? संविधान सार्वभौम सत्ता नागरिकले या जनताले चाह्यो भने संशोधन र खारेज दुवै कुराहरू हुन सक्छ। यो कुरा अहिलेका सबै राजनीतिक दललाई र जुन राजनीतिक दलले भ्रष्टाचार, बेथिति र कुशासनको लिच्चडमा बसेर गोसाइकुण्डमा रहेको, रारातालमा रहेको र मानसरोवरमा रहेको अनुभूति गरिरहेको थियो, ती दलहरूका विरुद्ध राष्ट्रिय मातृभूमि पार्टीले केही महिना अगाडि देशव्यापी रूपमा भ्रष्टाचार, बेथिति र कुशासन विरुद्ध झाडु कुचो कार्यक्रम पनि लिएर गएको थियो। आफ्नै पार्टीभित्रका युवाहरूले उठाएको आवाज नसुन्दाखेरि भ्रष्टाचार, बेथिति र कुशासन निर्मूल पार्नपट्टि नलागेर दुईटैको दम्भ देखाउँदै जाँदाखेरि आज यो अवस्था सिर्जना भएको हो। आन्दोलनको आँधीबेरीले ल्याएको यो परिवर्तनलाई सबैले स्वीकार्न जरुरी छ र यो परिवर्तनका संवाहकहरूलाई सम्मान गर्न जरुरी छ भन्ने मलाई लाग्छ। र राष्ट्रिय मातृभूमि पार्टी जेन.जी अभियानका असल अभियन्ताहरूलाई, सच्चा अभियन्ताहरूलाई हार्दिक सम्मान गर्न चाहन्छ, धन्यवाद प्रकट गर्न चाहन्छ र पुनः एकपटक म ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली पनि अर्पण गर्न चाहन्छु। अब निर्माणका विषयमा अब के गर्नुपर्छ भन्ने विषयमा अघि पार्टीका वरिष्ठ नेता तथा वरिष्ठ पाइलट, वरिष्ठ क्याप्टन केबी लिम्बूले पार्टीका तर्फबाट विज्ञप्ति राखिसक्नु भएको छ। तैपनि म छोटो मिठो चारवटा कुरा विशेष गरेर राख्न चाहन्छु। पहिलो कुरो त अहिले यो मुलुकमा जुन एउटा भग्नावशेष अवस्थामा विभिन्न सरकारी भवनहरू त्यो अवस्थामा पुगेका छन्, जेन.जीले गरेको एउटा सृजनशील आन्दोलनमाथि घुसपैठ गरेर त्यो आन्दोलनलाई सक्नका लागि, त्यो आन्दोलन तुयाउनका लागि जुन भूमिका निर्वाह गरियो, त्यो भूमिका गर्ने क्रममा सार्वजनिक सम्पत्तिहरू थुप्रै नेपाल प्रहरीले सेवा दिने सेवा केन्द्रहरू, थुप्रै प्रहरी वृत्तहरू जलेर खरानी भएका छन्। हो, ती भग्नावेशहरू अब सफा गरेर त्यो भग्नावेशहरू पुनर्स्थापना गरेर त्यहाँबाट पुनः नागरिकलाई, जनतालाई, राष्ट्रलाई सेवा गर्नुपर्ने बेला आएको छ र त्यसमा सम्पूर्ण नागरिक, सरकारवाला सम्पूर्ण कर्मचारीहरू र सँगसँगै सम्पूर्ण राष्ट्रका जेन.जी समूह सबै लाग्न जरुरी छ र जेन.जी समूह एउटा धन्यवादको पात्र पनि छ। उहाँहरू अहिले विभिन्न ठाउँमा सरसफाइ अभियानमा जुटी पनि रहनु भएको छ, अत्यन्तै राम्रो काम पनि गरिरहनु भएको छ र त्यसका लागि पनि म जेन.जी समूहका साथीहरूलाई धन्यवाद दिन चाहन्छु। र विशेष गरेर यो एउटा अनुभवले जहिले पनि प्रहरी प्रशासन जुन एकदमै जनतासँग जोडिएको सबैभन्दा नजिकको सेवा हो, जहिले पनि जब आन्दोलन हुन्छ ती प्रशासनिक निकायहरू सबै जल्ने गर्छन्। त्यस कारणले गर्दाखेरि म नेपाल प्रहरीलाई पनि अनुरोध गर्न चाहन्छु, नेपाल सरकारलाई पनि अनुरोध गर्न चाहन्छु, ती प्रशासनिक भवनहरू बन्दाखेरि समुदायलाई पनि त्यसमा समावेश गरियोस्, समुदायको पनि त्यसमा योगदान पुगोस्, समुदायले त्यो भवन हाम्रो हो, यो नेपाल प्रहरीको भवन, नेपाल प्रहरीले जहाँबाट सेवा दिइरहेको छ त्यो भवन हाम्रो हो भन्ने बनाउनका लागि पनि समुदायको त्यसमा चाहिँ समावेश हुनुपर्छ। समुदायले श्रमदान गरेर होस् या सहयोग जुटाएर ती भवनहरू निर्माण गर्नुपर्छ भन्ने मैले पहिलो बुँदा राख्न चाहेँ। र दोस्रो कुरा, संविधानमा आवश्यक संशोधन गर्नैपर्छ। संविधान संशोधन नगरिकन चुनाव गराउनुको कुनै औचित्य छैन। यही संसद, यही शैली, यही तरिका, यो संसद वास्तवमै एउटा लिच्चडको पोखरी थियो, जहाँ केही दुई चारजना सांसदहरू थिए, त्यहाँ उनीहरूलाई सास फेर्न गाह्रो थियो, जहाँ साँच्चै एउटा राम्रा सांसदहरू थिए भने त्यही संसद बिउताएर अथवा त्यही खालको संसदको फेरि निर्वाचन गराएर कुनै औचित्य छैन। कम्तीमा पनि यो मुलुक प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुने गरी यो मुलुकको संविधान संशोधन गर्न जरुरी छ। त्यो संविधान संशोधन गर्नका लागि उच्च स्तरीय संविधान संशोधन आयोग गठन हुन जरुरी छ र त्यो संविधान संशोधन आयोगको गठन भइसकेपछि, त्यसको सुझाव आइसकेपछि अहिलेको यो सरकारले सबैलाई सहमत बनाएर संविधान संशोधन गर्नुपर्छ भन्ने मलाई लाग्छ। र तेस्रो कुरा, सबै भ्रष्टाचार काण्डहरूको फाइल खोली उच्च स्तरीय शक्तिशाली यो भ्रष्टाचार व्यथिति कुशासनका यी जति पनि फाइलहरू छन् त्यो खोल्न सक्ने एउटा शक्तिशाली आयोग बनाउनुपर्छ र अवैध सम्पत्तिहरू सबै राष्ट्रियकरण गर्नपट्टि अहिलेको सरकार लाग्नपर्छ। तब मात्रै यो अहिले जुन रगत बगाएको छ, युवाहरूले बगाएको रगतको अनि मात्रै अर्थ हुन्छ भन्ने लाग्छ। र चौथो कुरा, जेनजीको जुन एउटा सृजनशील आन्दोलनमा घुसपैठ भएर सारा सार्वजनिक सम्पत्ति जलाउने काम भयो, नष्ट गर्ने काम भयो, यो आन्दोलनमा दमन, जुन आन्दोलनमा दमन भयो त्यो आन्दोलनको दमन र यो घुसपैठ र सार्वजनिक सम्पत्तिमाथि जुन आगजनी भएको छ, तोडफोड भएको छ, लुटपाट भएको छ, यसलाई पनि छानबिन गर्ने एउटा आयोग बनाएर छानबिन गर्नुपर्छ र यसलाई जो जो दोषी छन् उनीहरूलाई कारवाही गर्नुपर्छ भन्ने हाम्रो अर्को एउटा माग रहेको छ। र अहिले सरकार गठन हुने क्रममा रहेको छ। सरकार गठन गर्दाखेरि जेनजीले आफ्नो तर्फबाट अत्यन्तै राम्रो भूमिका निर्वाह गर्यो भन्ने मलाई लाग्छ। म अहिले पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीज्यू, जुन यो मुलुकको पहिलो महिला प्रधानमन्त्री बन्नुभएको छ, म उहाँलाई शुभकामना पनि दिन चाहन्छु। र उहाँले अब सरकार गठन गर्दा गर्दा अत्यन्त चुस्त र हिजो अवसर पाउँदाखेरि पनि भ्रष्टाचार नगरेका राम्रा मान्छेहरूलाई मन्त्रीमण्डलमा सामेल गर्नुपर्छ भन्ने लाग्छ। अब कुरा पनि चल्ने गर्छ, स्वास्थ्य मन्त्री सन्दुक रुइत जस्तो भइदिए हुन्थ्यो भन्ने लाग्छ। कानुन न्याय मन्त्रालयमा ओमप्रकाश अर्याल जस्तो अहिले सक्रिय अधिवक्ता गइदिए हुन्थ्यो जस्तो लाग्छ। गृहमन्त्रीमा रमेश खरेल जस्तो लामो समय जसले यो देशका लागि योगदान गरेको छ, रमेश खरेल जस्ता व्यक्तिहरू, अघि एकैछिन अगाडि वरिष्ठ क्याप्टन केबी लिम्बू हामी माझ हुनुहुन्थ्यो, उहाँले जहाज किन्ने बेला जहाजको मूल्य बढाउन सकिँदैन, यहाँभित्र रहेर कमिसन हुनु हुँदैन, भ्रष्टाचार हुनु हुँदैन भन्दाखेरि उहाँ हिजो कारवाही भएको मान्छे हो। वरिष्ठ पाइलट, वरिष्ठ क्याप्टन केबी लिम्बू जस्ता मान्छेहरू संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको मन्त्री हुनुपर्छ भन्ने लाग्छ। ऊर्जा मन्त्रीमा कुलमान सिंह जस्ता मान्छेहरू ऊर्जा मन्त्री हुनुपर्छ भन्ने लाग्छ। कृषि मन्त्रीमा कृषिविद, वरिष्ठ कृषिविद रोमलाल गिरी जस्ता मान्छेहरू कृषि मन्त्री हुनुपर्छ भन्ने लाग्छ। किनकि कति समय शासन गर्न सकिन्छ, कति समय चाहिँ तपाईँको यो मन्त्रीमण्डल रहन्छ त्यो फरक कुरा हो, तर जति समय रहन्छ यो मन्त्रीमण्डल त्यहाँ यस्ता व्यक्तिहरू हुनु पर्यो जसले आफ्नो कार्य सम्पादन अत्यन्त चुस्त दुरुस्त राम्रोसँग गर्न सक्ने व्यक्तिहरू यदि त्यो मन्त्रीमण्डलमा भयो भने त्यो 6 महिनाको होस् या 4 महिनाको होस्, 3 महिनाको होस्, त्यसले एउटा बाटो तय गर्न सक्छ, बाटो निर्माण गर्न सक्छ। या त इमान्दारै नभएर पो देश बिग्रिया हो र। त्यस कारणले गर्दा इमान्दार व्यक्तिहरूलाई अहिलेको मन्त्रीमण्डलमा समावेश गर्न जेन.जी पुस्ताले त्यो भूमिका निर्वाह गरोस्, अहिलेको प्रधानमन्त्रीको त्यो भूमिका रहोस् र आम नागरिकको पनि त्यो भूमिका रहोस् भन्ने हामी आग्रह गर्न चाहन्छौँ। र आजको यस प्रेस मिटमा उपस्थित सबैलाई धन्यवाद दिँदै भोलि फेरि हामीले पर्सि मङ्गलबार फेरि हामीले अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र अगाडि जहाँ धेरै शहीद हुनुभयो, हामीले त्यहाँ चिरशान्तिको कामना गर्दै सम्पूर्ण शहीदहरूप्रति श्रद्धासुमन गर्नका लागि पर्सि साँझ हामीले दीप प्रज्वलन कार्यक्रम राखेका छौँ। ती दीप प्रज्वलन कार्यक्रममा पनि पत्रकार साथीहरू लगायत यहाँहरू सबैको उपस्थितिका लागि हार्दिक आग्रह गर्दै मेरा भनाइहरू यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद। जय मातृभूमि, जय सुशासन, जय नेपालवाद।
जेन.जीद्वारा सुरु गरिएको यो आन्दोलन, हुन त यो आन्दोलनको सुरुवात हामीले फागुनको 9 गते गरेको थियौँ जस्तो लाग्छ। फागुनको 9 गते होइन, फागुनको 9 गते शान्ति बाटिकाबाट यो व्यवस्थाको अन्त्य गर्नुपर्छ भनेर झाडुकुटो लगाएर सुरु गरेको थियौँ। तर हाम्रो तागतले पुगेन, हामी थाकेर बसेको थियौँ। अस्ति यही भदौको 7 गते हुनुपर्छ सायद, भदौको 7 गते हामीले बागबजारबाट राँको बालेर यो व्यवस्था हटाउनुपर्छ भनेर फेरि पनि अर्को जमर्को गऱ्यौँ। त्यो जमर्कोले पनि खासै त्यति काम दियो दिएन, हामीले सुरु चाहिँ गरेको हौँ, उद्घाटन गरेकै हौँ। किनभने यो व्यवस्था जनताले जे जे रूपले कल्पना गरेर व्यवस्था ल्याइएको थियो, गणतन्त्र ल्याइएको थियो। यो गणतन्त्रले ठुला नेताहरूको घरमा बङ्कर बनाएर पैसा जम्मा गर्नुभन्दा अर्थ त केही पनि भएन। नेपालको सीमा मिच्यो, त्यो सीमामा पनि यो सरकारले रोक्न सकेन। बेरोजगार भए बेरोजगारीहरूलाई पनि रोक्न सकेन र यहाँका ऊर्जाशील युवाहरूलाई चाहिँ विदेश जानुपर्ने बाध्य बनायो। त्यसकारण यो व्यवस्था आवश्यक छैन भन्ने हाम्रो मान्यता रह्यो। यो मान्यतालाई आत्मसात गर्दै भनौँ अथवा यसलाई यो नेपालमा एउटा यस्तो विस्फोट हुने अवस्था सिर्जना सरकारले गर्यो, त्यो विस्फोटको लागि जेनजीहरूले एउटा आत्मदाह गरे। त्यो आत्मदाह गर्ने जेनजीहरूलाई उहाँहरूको आत्मा चिर शान्तिको कामना गर्छु। उहाँको परिवारलाई धैर्य धारणा गर्नको लागि हार्दिक कामना गर्छु। मैले यहाँ उठाउन खोजेको कुरा के भने नेपालमा त्यो 23 गतेको आन्दोलनमा बच्चाहरू थिए, त्यहाँ लाठीचार्ज भएन, त्यहाँ टियर ग्यास लगाइएन, एका सिधै सिधा टाउकोमा गोली हान्यो, लडाइयो। मलाई लाग्छ त्यही दिन 19-20 जना मान्छे मरे, मारियो, बच्चाहरूलाई मारियो, स्कुल झोला बोकेर हिँड्ने बच्चाहरूलाई मारियो। त्यो मार्ने आदेश दिने मान्छे को हो त्यसको खोजी गर्नु पर्दैन, त्यो खोजी गर्नुपर्छ र त्यसलाई कानुनको कठोर धारामा ल्याउनुपर्छ भन्ने हाम्रो माग हो। यो 23 गतेको। 24 गते फेरि अचम्मै भयो। 24 गते जहाँ जहाँ गयो न लाठीचार्ज भयो न टियर ग्यास चल्यो, सबै छोडियो। फेरि त्यो दिन सुरक्षा निकायको तिनवटा सुरक्षा निकायले के हेरेर बस्यो त्यो पनि खोजी गर्नु पर्ला नि। यहाँ पत्रकार मित्रहरूले यो खोजी गरिदिनु होला भन्ने अनुरोध गर्दछु। सिंहदरबारभित्र सिंहदरबारको सुरक्षाको लागि एउटा गढ छ होइन र? तर त्यहाँ त्यत्रो आन्दोलनमा सिंहदरबार सबै जल्दाखेरि त्यो गढले हेर्दैन। मुलुकको सर्वोच्च अदालत छ, अदालत जलाउँदाखेरि फेरि त्यहाँ त्यो सेनाले हेर्दैन, पुलिसले हेर्दैन भने त्यो पुलिसहरू त्यो दिन कहाँ गएका थिए? अथवा पुलिसको चिफ भएर सेनाको चिफ भएर भत्ता मात्रै खानुपर्ने थियो कि सुरक्षा पनि गर्नुपर्ने थियो? यदि सुरक्षा नगरे भने त्यो गल्ती कसको त्यो छानबिन गर्नु पर्दैन र? प्रश्न त यहाँ छ नि। म यो पुलिस हेडक्वार्टरको पूर्व गेट बस्छु। संयुक्त त्यो दिन हाम्रो वरिष्ठ नेता केबी लिम्बूजी, सचिव हाम्रो तोप गुरुङजी, हामी त्यहाँ एउटा छलफलमा थियौँ। म बस्ने ठाउँमा त्यहाँ 18 जना केटाहरू थिए पुलिसहरू। त्यो जेनजीको आन्दोलनमा घुसपेटहरूले त्यो हेडक्वार्टरको 1 नम्बर गढको गेट फोड्न लाग्यो। 18 जना केटाहरूले लट्ठी नचलाइकन टियर ग्यासकै भरमा बचायो हेडक्वार्टर। 18 जना जम्मा मान्छेले हेडक्वार्टर बचाउन सक्दो रहेछ भने यत्रो गढ त्यहीँभित्र सिंहदरबारको सुरक्षाको लागि भनेर राखेको आर्मीहरू के गरेर राखेको थियो त्यहाँ? प्रश्न गर्नु पर्दैन अब हामीले। त्यसो भएकोले जसरी मलाई त के लाग्न थाल्यो भने यो पनि एउटा स्क्रिप्ट लेखित नै थियो कि त्योपट्टि पनि तपाईँ हामी पत्रकारहरूले खोजेर यसको चाहिँ निकासा के हो त, यो अपराध कहाँबाट सुरु निकाल्नुपर्छ, त्यो आम जनताले निकाल्नुपर्छ जस्तो लाग्छ। किनभने त्यत्रा पुलिसहरू कहाँ गएका थिए त त्यो दिन? किन आत्मरक्षाको लागि त्यो मलाई अहिले किन जोडे फेरि दोहोऱ्याएँ, त्यो 18 जना 14-15 जना 18 जनाले चाहिँ त्यत्रो हेडक्वार्टरको गेटलाई रक्षा गर्दो रहेछ, टियर ग्यास हानेको मात्रै भएर लट्ठी चार्ज भएन, गोली पनि चार्ज भएन भने त्यो संसद भवनमा टियर ग्यास चलाएको भए त बच्ने रहेछ नि त। सिंहदरबारमा टियर ग्यास चलाएको भए बच्ने रहेछ नि त, होइन र? सर्वोच्च अदालतमा टियर ग्यास मात्रै चलाएको भए भने भिड नियन्त्रण हुने रहेछ नि त, तर यहाँ त गरिएन। त्यस कारण यो अस्तव्यस्त बनाउन कता कता राज्य त लाग्यो कि भन्ने पो लागेको छ मलाई। त्यस कारण पनि आम कार्यकर्ताहरूले, हाम्रा कार्यकर्ता हुनुहुन्छ, आम जेनजीका कार्यकर्ता हुनुहुन्छ, अथवा तपाईँहरू जस्तो समाचार सञ्चार चलाउने, सूचना सम्प्रेषण गर्ने साथीहरूले यो खोजी गर्नुपर्छ कि किन त्यो दिन सबै जलाउन दियो त? के नेपाल सरकारको सबै समर्पण गरेको थियो त? समर्पण गरेको हो भने फेरि संविधान जिउँदो छ भनेर कसरी भन्यो? तपाईँ हामीलाई थाहा छ 62-63 सालमा आन्दोलन भयो। त्यो आन्दोलनमा कुनै पनि मन्त्री भागेर गएको थिएन, कुनै पनि प्रधानमन्त्री गएको थिएन, कहीँ सबै कुरो सकुशल थियो। सम्झौताले आन्दोलन भयो। त्यो आन्दोलनले सम्झौता गर्दाखेरि चाहिँ संविधान पनि रद्द हुने, सबै कुरो रद्द हुने, व्यवस्था खारेज हुने।
अनि प्रधानमन्त्री आफू बसेको ठाउँ भागेर जान्छ, राष्ट्रपति आफू बसेको भागेर जान्छ, संसदहरू बस्ने ठाउँ सबै जल्छ। त्यसरी भागेर बसेको चाहिँ फेरि संविधान फेरि जिउँदैछ भन्छ। भन्दा यो के षड्यन्त्र हो त? षड्यन्त्र के हो? यो खोजी गर्नु पर्दैन? एकथरी जेन.जीको साथीहरूलाई मलाई लाग्छ उहाँहरूलाई गाइड गर्ने मान्छे भएन होला। यो षड्यन्त्रको जालमा उहाँहरू पनि फस्नुभयो कि जस्तो लाग्छ। सक्कली जेन.जीहरू को को हो त्यो मलाई पनि थाहा छैन। कतिपय मलाई लाग्छ तपाईँहरूलाई थाहा छ, संसार चलाएर बसिरहनु भएको, सूचना सम्प्रेषण गर्ने भएको साथीभाइलाई थाहा होला, सबैले हेरिरहनु भएको छ। जेन.जी आन्दोलनको उद्घोष गर्ने साथीहरू के अहिले त्यहाँ शीतल निवासमा वार्तामा पुगेका छन् र? छैनन् जस्तो लाग्छ मलाई त। सबै त्यहाँ छन् त। अहिले त एमालेको जेन.जी भयो, त्यहाँ राजाको जेन.जी भयो, माओवादीको जेन.जी भयो, के अरे रासोपाको जेन.जी भयो। त्यो रासोपाको जेन.जीले गएर उहाँ जेल फोडेर आफ्नो नेतालाई बचाएर ल्यायो। अनि आफ्ना नेताहरूको जहाँ जहाँ मुद्दा थियो त्यो अदालत जलाइदियो। त्यसकै लागि हो त यो जेन.जीहरू? त्यो प्रश्न गर्नुपर्ने कि नपर्ने? त्यसो भएकोले सक्कली जेन.जीले जुन त्याग गरे, जुन आफ्नो आत्मदाह गरे, त्यसको सम्मान गर्नुपर्छ। उहाँहरूको आत्मशान्तिको लागि हामीले कामना गर्नुपर्छ, तपाईँ हामीले सहयोग गर्नुपर्छ। र यो जेन.जी आन्दोलनले घुसपेटै सही जेन.जी आन्दोलनले यो 62 के अरे 72को संविधानलाई सिद्ध्याइदियो, त्यसपछि बनेको सरकारलाई पनि सिद्ध्याइदियो। फेरि पनि यहाँ त्यही पुराना सत्ताधारीहरू कुनामा बसेर हिजो भागेर गए, कुनामा बसेर फेरि अहिले विभिन्न त्यो संविधानको धाराका कुराहरू गर्न थालेका छन्। र त्यसलाई अल्झाउने काम चाहिँ सेनाको सेनापतिले पनि गरे, मलाई लाग्छ रामचन्द्र पौडेलले पनि गरे होला। धारा संविधानको 72को धारा 61को 3 प्रयोग गरेर भनेको छ। त्यो साथीहरूले पढ्नु भएको त्यहाँ के भनेको छ? अप्ठ्यारो परेको बेला के अरे यो राष्ट्रपतिले नै सरकार बनाउने भनेको छ र? छैन नि। त्यो कहाँबाट आयो फेरि? त्यो धारा 3 को लाई आधार बनाउँदै 61को धारा 4मा टेकेर नियुक्ति गरिएको भनेको छ। यो संविधानलाई जिउँदो त त्यहाँबाट राख्न सुरु गरियो नि त। मरेको संविधान सिद्धिएको संविधानलाई जिउँदो छ भन्ने कुरो चाहिँ त्यहाँबाट राख्न थाले। अहिले त भयभरका हिजोका लुटेरा दलहरू वक्तव्य जारी गर्दै नेताहरूले आफ्नो भनाइ राख्दै संविधान जिउँदैछ भन्न थाले। अब जेन.जीहरूले हो कि हो कि भन्न थाले अहिले त। त्यसो होइन। जेन.जी साथीहरूलाई के आह्वान गर्छु भने तपाईँहरूको आन्दोलन यदि त साँच्चै आन्दोलन भएको र तपाईँ हामीले देखेको हो भने जो शासक थिए शासक छोडेर भागे, आफ्नो कुर्सी छोडेर भागे, आफू भयो भने घर बचाउन सकेन यो सरकारले, यो व्यवस्थाले बचाउन सकेन, सिंहदरबार बचाउन सकेन, सर्वोच्चले बचाउन सकेन, केही नसकेर सिद्धिएर भागिसकेपछि अझै पनि संविधान बाँकी छ, व्यवस्था बाँकी छ भने योभन्दा लाजमर्दो कुरा के हुनसक्छ? यसको तपाईँ हामीले जहाँ जो जो जहाँ सक्छौँ सक्ने सक्ने यसको यो भनाइको हामीले विरोध गर्नुपर्छ। त्यसकारण आम पत्रकार साथीहरूलाई के भन्न चाहन्छु भने पत्रकार साथीहरू इमान्दारीपूर्वक खोजी गर्नु पर्यो। अब तपाईँ हामीले खोजी गर्नु पर्यो, हामीले खोजी गर्नु पर्यो, तपाईँहरूले खोजी गर्नु पर्यो, आम जनताले खोजी गर्नु पर्यो। यो आगो लगाउने तत्त्वहरू कुन कुन हुन्, किन लगाइयो? त्यो झोला बोकेर स्कुलमा गएर आएको बच्चालाई ताकेर टाउकोमा गोली हानेर किन मारियो? त्यो खोजी गर्नुपर्छ। त्यो खोजेर गरेर तपाईँ हामीले सत्य तथ्य कुरा बाहिर ल्याउन सक्यौँ भने मात्रै हामीले पत्रकारिता गरेको, हामीले राजनीति गरेको, हामी आम जनता भएको ठहरिन्छ, नत्र भने हामी पनि हावादारी हुन्छौँ कि भन्ने लाग्छ। त्यसो भन्दै आजको यस कार्यक्रममा उपस्थित भएर साथीहरूले आएर यो जति पनि यहाँ उपस्थित हुनु उहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै साथीहरूले आजको यो कुराहरूलाई अलिकति सिरियसली लिइदिनु होला। जेन.जीहरूमाथि जेन.जी आन्दोलनै किडन्याप भइसकेको अवस्थामा यो आन्दोलनको मर्मलाई बचाउनुपर्छ हामीले। त्यो बचाउनलाई सबै साथीहरूले जहाँ जहाँबाट सकिन्छ बचाउने प्रण गर्दै अगाडि बढ्यौँ भने निश्चय नै यो लुटेरा व्यवस्थाको अन्त्य भएको ठहरिन्छ, नत्र भने यिनीहरू नै फेरि आउने छन्। त्यो आउन नदिनको लागि तपाईँ हामी सबै चनाखो हौँ। त्यसो भन्दै आजको यो उपस्थित सबैलाई धन्यवाद दिँदै आजको कार्यक्रम यहीँ विसर्जन घोषणा गर्छु। धन्यवाद। र साथीहरूलाई केही कुराहरू सोध्नु छ भने त्यो पनि सोधिदिनु होला।
त्यो कति बजे?
अनि साथीहरूलाई, पत्रकार साथीहरू जति पनि उपस्थित हुनुभएको छ र यहाँ उपस्थित भएको सबैलाई म के आह्वान गर्छु भने यो पर्सि हाम्रो 6 बजे अघि नै महासचिवले भनिसक्नुभयो, त्यहाँ उपस्थित भइदिउँ। उहाँहरूको आत्मसम्मान उसको लागि बेलुका 6 बजेको लागि भएर जति पनि सक्छौँ हामी गरौँ है, त्यसको लागि अनुरोध गर्छौँ।